कालिका नगरपालिकाभित्र हामीलाई प्रहरीको रिपोर्ट अनुसार केही युवाहरू लागु औषध दुर्व्यसनीमा फसिराखेको अवस्था नभएको भन्ने होइन, छ। तर पनि हामीले अहिले चाहिँ सचेतनाका कार्यक्रमहरू टोल टोलमा गएर सचेतना कार्यक्रमहरू गर्ने कुराहरूलाई पनि हामीले अगाडि सारेका छौँ। विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू मार्फत पनि लागु औषध दुर्व्यसनी विरुद्ध पनि यसलाई चाहिँ सचेतनाका प्रोग्रामहरू लिएर आएर अगाडि बढाउने काम लागिरहेका छौँ भने म पहिलो कुरा चाहिँ के कुरा निवेदन गर्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ म आफ्नै अभिभावक जसको बच्चा छोराछोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै चाहिँ अभिभावकहरूलाई चाहिँ म एउटा कुरा निवेदन गर्न चाहन्छु कि तपाईँको छोराछोरीहरू कहाँ जान्छन्, के खान्छन्, कसको सङ्गत छ, कति उमेरमा उसले विवाह गर्दैछ, कतै उसले बालविवाह त गर्दै छैन, यो कुरामा पनि यहाँहरूलाई सचेत रहनको लागि र चाहिँ बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अर्को कुरा भनेको स्कुल शिक्षक साथीहरूलाई पनि म भन्न चाहन्छु कि कसको आचरण कस्तो छ, उसको क्रियाकलाप कस्तो छ, त्यो क्रियाकलाप अनुसारको उसको चाहिँ कतै उसले चाहिँ उमेर नपुग्दै 20 वर्षभन्दा तल नै उसैले बिहा त गर्दै छैन, अथवा कुनै केटीले कोही केटासँग चाहिँ प्रेम विवाह गरेर चाहिँ ऊ 15-16 वर्षमै ऊ फस्दै त छैन। यो कुराको पनि सचेतना गर्नको लागि र सूचना प्रवाह गर्नको लागि अभिभावकलाई कुराहरू सूचना पुर्याइदिनको लागि पनि म शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अभिभावकहरूलाई भन्न चाहन्छु कि तपाईँ आफूले सचेत बनेर कालिका नगरपालिकामा लागु औषध दुर्व्यसनी चाहिँ जुन खालको एउटा भयावह रूपमा चाहिँ छ भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। यसमा सचेत रहनको लागि सम्पूर्ण आम कालिका नगरपालिकाका सचेत युवा, बुद्धिजीवी वर्ग, सम्पूर्ण नागरिक समाज सबैलाई यसमा चाहिँ सूचना प्रवाह गर्दै यसलाई न्यूनीकरण गर्दै मानिसहरू कतै फस्दैछन् भने सम्झाउने बुझाउने र यदि उनीहरूलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउन पर्ने आवश्यक छ भने पनि कानुनी दायरामा ल्याएर उनीहरूलाई कारबाहीको भागीदार बनाएर चाहिँ सच्याउनको लागि पनि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।